अब यो चाहिँ तपाईँको सारथि अस्पतालमा कस्तो कस्तो बिरामीहरूको उपचार गर्नुहुन्छ तपाईँहरू?
धन्यवाद नारायणजी। हामीले अब कस्तो कस्तो भन्नाले अब हामीले कुनै बिरामी त छोड्दैनौँ। अब चाहिँ दमको बिरामी भयो, कुनै पेट दुखेर आएको बिरामी भयो, जनरल सर्जरीदेखि लिएर आइसियुदेखि लिएर जनरल वार्डदेखि लिएर इमर्जेन्सीदेखि लिएर अब हामीले चाहिँ करिब टेन्टेटिभली सबैलाई हेर्छौँ। अब डायग्नोसिस हुँदाखेरि नै हामी कहाँ हुने रहेछ भने सबै गर्ने। अब चाहिँ टेन्टेटिभली कुनैको चाहिँ ओपन हार्ट सर्जरी नै गर्नु पऱ्यो, मुटु फेर्नुपर्ने भयो, त्यो हामी कहाँ पत्ता लाग्छ, त्यो हामी यहाँ कहाँ हुने सम्भव भयो भने त्यो काठमाडौँ पठाउनु पर्ने। कुनै कुनैको अब न्युरो भनौँ, टाउको सम्बन्धीको समस्या हेमोरेज भएर आयो, ब्रेनै खोल्नुपर्ने, अब यो सुदूरपश्चिमै नभएको त्यो हामीले रिफरै गर्नुपर्ने हुन्छ। अब बिरामीहरू टेन्टेटिभली सबै आउँछन् भनौँ न। अब क्रिटिकलहरूमा चाहिँ एउटा चाहिँ युरो भयो, न्युरो भयो, तपाईँको चाहिँ हटको भयो। अब हामीले सिओपिडीहरूको चाहिँ बिरामी चाहिँ अब जति पनि छन्, अब धेरै अप्ठ्यारो गरेका छैन भनेपछि यहीँ भइहाल्छ। हाइपर टेन्सनको चाहिँ प्रेसरको यहीँ भइहाल्छ। सामान्य किसिमको हर्निया, हाइड्रोसिल, एपेन्डिसाइटिस, ल्यापकोलीहरूको बिरामीको अपरेसन यतै हुन्छ। युटेरस प्रोल्याप्सको चाहिँ पाठेघर खसेको पाठेघरहरू ठाउँमा राख्ने, पाठेघर सडेकै रहेछ, सम्पूर्ण टेस्ट सेस्ट गरेर गर्नै पर्ने रहेछ, अपरेसन गर्नुपर्ने रहेछ भने अब दूरबिनद्वारा र अब चिरफारबाट पनि हामीले यहीँ छ, त्यो सुविधा पनि यहाँ छँदैछ। अहिले हाम्रै अस्पतालमा सुविधा भइरहेछ। अब कुनै कुनै त्यस्तो भइरहेछ, क्यान्सर नै फर्मेसन भइरहेछ भने हामीले चितवन पठाउने गरेका छौँ। त्यसमा हामी कहाँ भएको नयाँ सुविधा भनेको के भने एउटा चाहिँ अब नाक कान घाँटीको चाहिँ अब दूरबीन विधिबाट भनेर त्यो काठमाडौँबाट डाक्टर साहब आउनुहुन्छ, दिपेश शाक्य भन्ने, उहाँले गर्नुहुन्छ। त्यसपछि एउटा काठमाडौँबाट चाहिँ शाह डाक्टर आउनुहुन्छ, त्यो दूरबिनबाटै पाठेघरको अपरेसन उहाँले गर्नुहुन्छ। त्यसपछि हामीले चाहिँ एउटा सुविधा भन्नाले अब संस्था खोलेकै दिनबाट विशेष पौडेल भन्ने डाक्टर साहब हुनुहुन्छ, हेमाटोलोजिस्ट। हेमाटोलोजिस्ट भनेको के हो भने अब करिब करिब हाम्रो चाहिँ तराई बेल्टमा चाहिँ अब चौधरी समुदायमा सिकल सेल देखियो, करिब करिब सिकल सेलको बिरामीलाई पिटिआइएनआरहरू भयो, युएसजीहरू भयो, तपाईँको चाहिँ बिटीहरू गरिराख्नुपर्ने हुनाले घरिघरि तिनीहरूलाई हामीले चाहिँ दिनभरि आएर ब्लड ट्रान्सफ्युजन गरेर जान्छन्, तिनीहरूलाई हामीले सुविधा दिइरहेछौँ, तर हामीले चार्ज लिँदैनौँ, धेरै बेडको चार्ज लिन्छन्, त्यसबाट पनि सजिलो भइरहेछ। काठमाडौँबाट विशेष डाक्टर साहबले पनि के गर्नुहुन्छ, उहाँ ब्लड अस्पतालमा, निजामती अस्पतालमा काम गर्नुहुन्छ। तपाईँ अब के गर्नु पर्ला डाक्टर साहब, ब्लड क्यान्सरको बिरामीले कुनै कुनै अब सुइया लाउनु पर्ने हुन्छ, तिनीहरूलाई चाहिँ बेड रेस्ट गराएर बिटी गराउनु पर्ने पनि हुन्छ, कहाँ जानु पर्ला त भने काठमाडौँलाई सोध्यो भने विशेष डाक्टर साहबले सारथीमा जानुहोस्, त्यहाँ सबै मैले भनिदिएको छु, डाक्टर साहबहरूले गर्नुहुन्छ।
तपाईँ आफैले पनि सीमावर्ती बजारको अस्पतालमा बुवाको उपचार गर्न पर्दाको घटना चाहिँ यहाँनिर स्मरण अथवा बताउनु भयो। यो अहिले त अब त्यो स्थितिबाट हामी चाहिँ पार भयौँ होला नि त, सीमावर्ती बजारमा निर्भर हुनुपर्ने स्थिति त नरहेको होला कि अहिले पनि मान्छेहरू जान बाध्य रहेको स्थिति छ, के छ?
धन्यवाद। टेन्टेटिभली यसो भन्दाखेरि चाहिँ अब हिजोको मितिमा चाहिँ अब 100को 100 छैन। अब कुनै कुनै के छ भने लङ लाइफ औषधिहरू खाइराख्नुपर्ने, एसडिएनको केसहरू, सिओपिडीको केसहरू, तपाईँको चाहिँ डायबिटिजको कुनै कुनै अब फलानु डक्टरले दिएपछि मलाई ठिक हुन्छ, नेपालमा त औषधि नै छैन, नेपालमा राम्रो औषधि छैन, म त्यहीँको औषधिले ठिक हुन्छ भन्ने कुनै कुनै एक खालको भनौँ न। अब हामीले कुनै कुनै देवी देवतामा जान्छौँ, त्यहाँ ढुङ्गो मात्र स्थापना हुन्छ, होइन यहाँ मेरो एकदम कुल देवता ठुलो हो, यहाँ एकदम हुन्छ दुनियाँ देउन भन्ने खालको एउटा कुनै कुनै भनौँ न हाम्रो बाजेहरूमा, बजैहरूमा, अङ्कलहरूमा त्यस्तो खालको एउटा देखिया छ। हामीले अब टेन्टेटिभली हेर्दाखेरि चाहिँ तिनी पनि अहिले पनि।
नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडीजी र छोटुजीले। नागरिक सवाल हरेक दिन शनिबार बाहेक हप्तामा 6 दिन बिहान 7:30 देखि 8:30 सम्म दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेज, लम्कीमा रहेको लम्की एफएम मोबाइल एप्लिकेसन र अनलाइनबाट सुन्दै आइराख्नु भएको छ। विविध प्रसङ्गमा, विविध विषयवस्तुमा मैले कुराकानी गर्ने गर्छु, संवाद गर्ने गर्छु र आज कुराकानी गर्नको लागि मैले निम्त्याएको अतिथि हुनुहुन्छ सारथि अस्पतालका प्रबन्ध निर्देशक वेदप्रसाद जोशी। उहाँसँग मैले कुराकानी गर्नेछु। खास गरेर सुदूरपश्चिममा केही वर्ष अगाडिसम्म बिरामी भयो भने या त नेपालगञ्ज जानुपर्ने, नत्र भारतीय सीमावर्ती बजारहरू पलिया हुँदै अथवा गड्डाचौकी हुँदै भारतका विभिन्न सहरहरूमा जानुपर्ने एउटा बाध्यता थियो सामान्य बिरामी भएको अवस्थामा पनि। तर अहिले सेती प्रादेशिक अस्पताल रहेको छ, जुन चाहिँ प्रदेशकै रेफरल अस्पतालको रूपमा रहेको छ भने सँगसँगै विभिन्न सेवाहरू, अत्याधुनिक सेवा सुविधाहरू, उपचारको व्यवस्थासहित विभिन्न निजी क्षेत्रका अस्पतालहरू पनि खुलेका छन्, जसले गर्दाखेरि सहजै घरमै बसेर अथवा पहाडको मान्छे हो भने आफन्तकोमा बसेर उपचार गर्ने एउटा स्थिति चाहिँ निर्माण भएको छ, जुन सकारात्मक हो र जसले सजिलो प्रदान गरेको छ। एक किसिमको व्यवसाय या गर्न खोज्नेहरूलाई पनि लगानीको एउटा वातावरण बनेको छ भने उपचार गर्न चाहनेहरूले पनि स्वदेशमै बिना कुनै झन्झट र कठिनाइका साथ उपचार गर्न पाएका छन्। यो हिसाबले निजी अस्पतालहरूलाई हामीले धन्यवाद दिनुपर्छ। र यही प्रसङ्गमा अब यो दसैँ तिहारको अवस्थामा हामीले अब अस्पतालहरूका सञ्चालकहरू अथवा डाक्टरहरूसँग कुराकानी गर्ने जमर्को गरेका छौँ र आज हामीसँग सारथि अस्पतालका प्रबन्ध निर्देशक हुनुहुन्छ। स्वागत छ यहाँलाई नागरिक सवाल।
धन्यवाद। के अरे सम्पूर्ण मेरो व्यक्तिगत तर्फ संस्थाको तर्फबाट चाहिँ दिनेश एवं परिवारलाई सधन्यवाद सहित मलाई यो सारथि अस्पताल प्राइभेटको तर्फबाट दुई चार शब्द राख्न दिनुभएकोमा दिनेश एफएम परिवार र सम्पादक नारायण अवस्थी सरलाई,
सहायक सम्पादक।
सहायक सम्पादक नारायण सरलाई चाहिँ सहृदयदेखि धन्यवाद दिँदै नजिकै गरेको विजयादशमीको सम्पूर्ण दिनेश एफएम परिवार र नारायण सरलाई चाहिँ हार्दिक कृतज्ञता गर्न चाहन्छु। अब नारायण सरले के भन्नुभयो भने जसरी अब प्राइभेट अस्पतालहरू खुल्नुभयो, करिब करिब हामीले त के भनेको छ भने अब धनगढी नगरपालिका मेडिकल हब जस्तो पनि एउटा खालको छ, नजिक नजिकै अब मेडिकल कलेज पनि आउने स्थितिमा छ। अब हामीले अस्पताल मात्र खोलेर भएनन्, तिनीहरूले सुविधा कसरी दिने के दिने भन्ने छ। अब न यो विश्वमै महामारीको रूपमा फैलेको कोरोना भनौँ न, पहिलो लहर आयो, दोस्रो लहर आयो, दोस्रो लहरमा एकदम अप्ठ्यारो स्थिति के हो भने सरकारले धान्न नसकेको स्थितिमा जति पनि हाम्रो प्राइभेट अस्पतालहरू खुलेको थियो यिनीहरूले पनि केही राहत गरेको र हामीले भनौँ हाम्रा दिदी बहिनी दाजुभाइ आमा बुवाहरू इन्डियाको चाहिँ नजिक नजिकको बोर्डर लाइनमा खुलेको र तिनीहरूले सुविधा भनौँ कि अब बाध्यता भनौँ एक किसिमको त्यस्तो थियो। हामी नै गएका थियौँ धेरै ठाउँमा चाहिँ। अब पहिल्यैदेखि मैले अब भनौँ न 8-9 कक्षादेखि नै एउटा सोच के बनाएको थिएँ भने टेक्निकल पढ्न पाए हुन्थ्यो, स्वास्थ्य क्षेत्र गर्न पाए हुन्थ्यो, स्वास्थ्यमा सेवा गर्न पाए हुन्थ्यो, लोकसेवा पाएर चाहिँ कुनै हेल्थ पोस्ट अस्पतालहरूमा काम गर्न पाएँ भन्ने एउटा खालको मेरो मनस्थिति थियो। त्यही दौरानमा हाई स्कुल पास गरेर म यतातिर आएर त्यसपछि मैले +2 जोइन गरेर त्यसपछि मैले ल्याब पढेँ। ल्याब पढ्दा पढ्दै मैले जागिर पनि गरेँ। जागिर गर्दा गर्दै धनगढीमा आएर एउटा ल्याब खोलेँ, त्यहाँपछि एउटा फार्मेसी ल्याब गरेँ। त्यो गर्दा गर्दै सबै साथीहरू जुटे, डाक्टर साहबहरूको सरसल्लाह सबै त्यो सल्लाहले गर्दाखेरि अब म अहिले सारथि अस्पताल एउटा व्यवस्थापकको हिसाबले अहिले काम गरिरहेको छु। मलाई अहिले एउटा खुसी पनि के लागेको छ भने सम्पूर्ण के अरे मिडियाकर्मी साथीहरू, एफएमहरू, सबै डाक्टरहरूले मेरो व्यक्तिगत तर्फबाट सबैको सरसल्लाहले गर्दा मलाई एउटा खुसी पनि के लाग्छ भने एउटा कुनै हेमरेज भएको केस, हार्ट एट्याक भएको केस, सिओपिडीका केसहरू बेहोस अवस्थामा आउँछन्, पोइजनिङ केसहरू आउँछन्। त्यो कन्डिसनमा आएको मान्छे भनौँ न एक किसिमको चाहिँ लासै भएर आएको हुन्छ। त्यो मान्छे पछि हिँडेर जाँदाखेरि कता कता ठिकै गरे जस्तो पनि लाग्छ। मान्छे उसको फ्यामिलीमा चाहिँ अब बाँच्दैन कि भन्ने खालको एउटा किसिमको चाहिँ 1-2% उनीहरूलाई आशा हुँदैन। सर बाँच्छ कि नै, डाक्टर साहब बाँच्छ कि नै, यति मात्र क्वेसन गर्नुहुन्छ। त्यति बेला मन के लाग्छ भने हे अप्ठ्यारै थियो कि जस्तो पनि लाग्छ। यसो बुझ्दाखेरि उपचार गर्ने क्रममा चाहिँ यो कुरा त हामी कहाँ अब आज कुनै एउटाले पोइजनिङ गर्यो, पोइजनिङ गरिसकेपछि हामीले पलिया लग्नुपर्ने, बनबासा लग्नुपर्ने, खटिमा लग्नुपर्ने, बरेली लग्नुपर्ने, त्यो कन्डिसनमा साधन पाइन्न। त्यति बेलासम्म कति घन्टाभित्र कति मिनटभित्र त्यो मान्छेलाई चाहिँ औषधि दिएर बचाइसक्नुपर्ने स्थिति भएको हुनाले त्यो हामीले चाहिँ त्यहाँ लगेर उपचार गरेर त्यो मान्छेलाई बचाउन सक्ने स्थिति छैन। कता कता प्रायः अस्पताल खुलेर जति अहिले प्राइभेट अस्पताल खुल्नुभएको छ, अब भन्ने बेला त अब साथीहरूले धेरैले के भन्छन् भने अब यो चाहिँ व्यापारको लागि खुल्यो, सुविधा पाएनन् भन्ने खालको हुन्छ। अब भनौँ न हिजोमा एउटा चाहिँ सेती प्रादेशिक अस्पताल रिफरलको सेन्टरमा छ, करिब करिब 9वटै जिल्लाको चाहिँ एउटै भनौँ न शरीरको एउटा मुटु जस्तो छ भनौँ। अब त्यहाँ पनि मान्छे सेटिस्फाई त छैनन्। किन छैनन् भने डेलिभरीमा विवादै छ, इमर्जेन्सीमा विवादै छ। तर हिजोको सेती प्रादेशिक अस्पतालभन्दा अहिलेको सेती प्रादेशिक अस्पतालमा चाहिँ गयो भने मान्छेलाई कम्प्लेन गर्ने कुरा केही नभए दिनको 1000 जनाले उपचार पाइरहेछ। ती 1000 जना भनेको त हाम्रो इन्डियाको कुनै कुनै ठाउँमा गएर कुनै उपचार पाउँथे, कुनै लुटेर आउँथे भने तिनीहरूले चाहिँ अब खासै सेटिस्फाई थिएन भने अब 1000 जनाको ठाउँमा चाहिँ कुनै कुनै बेला एउटा दुईवटा जना असन्तुष्ट त भइहाल्छ त्यो ठुलो फ्यामिलीमा। त्यस बावजुद बचेका जति पनि छन् मान्छेहरू अहिले चाहिँ आर्थिक स्थिति मजबुत भएका, गर्न सक्ने तिर्न सक्ने खालको प्राइभेट अस्पताल भनेर धेरै महँगो पनि जस्तो लाग्दैन। टेन्टेटिभली हेर्दाखेरि कुनै रगत जाँचहरूको यसो रेटहरू हेर्दा, तपाईँको चाहिँ आइसियुको रेटहरू हेर्दा, ओटीको रेटहरू हेर्दा टेन्टेटिभली भन्ने धेरै डिफ्रेन्स पनि छैन। अब त्यसले गर्दा मान्छेहरूमा एउटा कन्सेप्ट के छ भने अहिले त करिब करिब तपाईँको धनगढीको रेसोमा चाहिँ प्राइभेट अस्पतालहरूमा पनि जानुपर्छ, सेतीमा पनि छैन भनेर। अब सेतीमा अहिले करिब करिब वृद्धहरू, एकल महिलाहरू, बिमावाला त्यस्तो यस्तो मात्र गएर अलि पैसाको पहुँच र आम्दानी भएको मान्छे प्राइभेटतिरै आउँछन् जस्तो मलाई लाग्छ सबै। किनभने कहिलेकाहीँ मया मेट्रोको सारथीमा, सारथीको मया मेट्रोमा, निसर्गको मया मेट्रोमा, प्राइभेट अस्पतालहरूमा पनि हाम्रो कोअर्डिनेसन राम्रो भएको हुनाले अहिले तपाईँ कहाँ के छ, हामी कहाँ के छैन सबै साथीहरूले सोधेर कोअर्डिनेसन गरेर होइन, कस कहाँ के सुविधा छ, कस कहाँ आइसियु प्याक छ, कस कहाँ छैन, कस कहाँ आइसियु खाली छ, यसरी सोधेर हामीले पनि एउटा कम्प्रोमाइज गर्ने गर्छन्। आर्थिक स्थिति न्यून भएको मान्छे हाम्रो ठिकसँग अब हाम्रो काम धान्न सक्दैन भने चट्ट सेतीमा खाली भयो भने हामीले त्यता अब तपाईँले आर्थिक धान्नुहुन्न, सेतीमा आइसियु खाली छ त्यता सिफ्ट गर्नुहोस् भनेर हामीले आफ्नो सक्दो प्रयास गरेकै छौँ। अब साथीहरूले कसैले के भन्लान्, कसैले त्यो भन्नुभन्दा पनि हामीले एउटा गरेर देखाउनु पर्छ। र अब महँगोभन्दा महँगो हामीले चाहिँ अब इन्डियामा गएर 10,000 महिने खर्च भने हाम्रो पो उनीहरूको पो 10,000 हुन्छ, हाम्रो त 16,000 खर्च हुन्छ। त्यही 10,000मा नेपालमा पनि खर्च हुन्छ। हामीले बुझ्ने बेला के भन्छौँ भने इन्डियामा 10,000मा अपरेसन भयो भन्ने पनि छन् साथीहरू। 10,000 भने हाम्रो त 16 गयो, उहाँहरूको 10 हो, यहाँ तपाईँले 15 लिनुभयो भन्ने खालको पनि कुरा गर्छन् कि 15 कुनै अपरेसनहरू गर्नु पर्यो, एपेन्डिसाइटिस, हर्निया, हाइड्रोसिलिनहरूमा चाहिँ अब महँगो भयो भन्ने खालको पनि हुन्छ। करिब करिब अब प्राइभेट अस्पताल र सेती प्रादेशिक अस्पताल गरेर करिब करिब मेरो विचारमा टेन्टेटिभली दिनमा 1000 जनाले सेवा पाएर इन्डिया जानुबाट त्यो झन्झटबाट हटोस्। हाम्रो प्राइभेट अस्पतालको पनि लक्ष्य के हो भने हाम्रो आमा बुवा, दाजुभाइ, दिदीबहिनी इन्डियाको सहरमा गएर अनि नेपाली पैसा लगेर बढीभन्दा बढी खर्च नगरेर नेपालमै यहाँको हकमा हामीले के पनि गर्न सकिन्छ भने जसरी यहाँ त अब कुनै कुनै मान्छेको चाहिँ एउटा चाहिँ टेन्टेटिभली रिलेसन बनाएर चिनेर जानेर जान्छन्, ल अहिले पैसा छैन भने उपचार गराइदिनुहोस् पछि दिउँला भन्नेमा मिल्छ। तर इन्डियाको हकमा त हामीले पाउँदैनौँ, त्यहाँ त नगदै बोकेर जानुपर्ने त्यो झन्झटबाट हामीले एउटा प्राइभेट अस्पताल एसोसिएसन पनि छ, प्राइभेट अस्पतालको हाम्रो एउटा चाहिँ मेडिकल हब भन्ने पनि छ। त्यसले गर्दा अहिले सजिलो भइरहेछ जस्तो मलाई लागिरहेछ। बाँकी अब हामीले भन्नुभन्दा पनि अब मिडिया क्षेत्रबाट चाहिँ ठिक ठिकै छ कि राम्रो छ कि नराम्रो छ, बिचबिचमा हामीलाई पनि यसरी चाहिँ मिडिया क्षेत्रमा बोलाएर जो दिनेश एफएमले नागरिक सवालमा जनताका गाथा व्यथा सत्य तथ्य के हो, एउटा भन्छन् आकाशमा उड्ने चरी तालको गहिराइ के थाहा छ भन्छन्, हामी त आफ्नो व्यवसायमा लागेका छौँ होइन, हाम्रो बाहिर ब्याकबाइटिङ के गर्दैछन्, ठिक छ कि बेठिक छ कि प्राइभेट अस्पतालहरूको चाहिँ सेवाप्रति भन्ने जो बिचबिचमा दिनेश एफएममा के अरे सम्झाउने काम, बिउजाउने काम सुतेको मान्छेलाई गरिरहेछ। म सारथि अस्पतालको प्रबन्धकको तर्फबाट सधन्यवाद दिन चाहन्छु।
तपाईँ यो अस्पताल खोलेको धेरै भएको छैन, तर तपाईँ अब मेडिकल क्षेत्रमै क्रियाशील भएको त पढाइ सकेपछि नै एसएलसी गरेर जुन चाहिँ अब ल्याबको कोर्स गरे त्यसपछि सुरु गरे भनेर भन्नुभएको छ। तपाईँको यति ठुलो लगानीमा अस्पतालै खोल्नुपर्छ भन्ने जाँगर के कुराले चाहिँ आयो?
त्यही हो, धन्यवाद नारायणजी। के कुराले आयो भने म एउटा घटना हजुरलाई बताउँछु। मेरो बुवा इन्टेस्टाइन पर्फोरेसन भएर भनौँ खटिमाको जमुना मेमोरियल अस्पतालमा बित्नुभयो 2065 सालमा। त्यति बेलाको विगतै छ। त्यति बेला मेरो पुष्प फार्मेसी भन्ने र जोशी प्रयोगशाला भन्ने क्लिनिक थियो। अब त्यहाँ कस्तो भयो भन्ने एउटा चाहिँ अब ब्याक बाइटिङ नगरौँ भन्ने खालको बनाएपछि प्रत्यक्ष आफ्नो चाहिँ भनौँ न के अरे स्वास्थ्यसित चाहिँ खटेको हुनाले अब पिताको मृत्युमा चाहिँ मैले के गरेँ भने त्यति बेला उहाँहरूले अपरेसन गर्नुभयो। अपरेसन गरिसकेपछि पनि उहाँहरूले चाहिँ खासै सक्सेस भएन कि त्यो आम बुवा बितेर जानुभयो। त्यति बेला मैले के भने भने उहाँले महँगो रकम पनि लिनुभयो, बुवा पनि बच्नु भएन। त्यति बेला इन्डियाको जमुना मेमोरियल खटिमामा बित्नुभयो।
इन्डियामा
त्यति बेलाको चाहिँ घटनालाई लिएर मैले एउटा यहीँ सम्पूर्ण सुविधा सम्पन्न अस्पताल खोल्नुपर्छ भने त्यति बेला मैले प्रण गरेँ 2065 सालमा। त्यति बेलासम्म क्लिनिकै मात्र थियो मेरो। किन त भन्दाखेरि चाहिँ त्यहाँ उनीहरूले लिने जो ओटीको चार्ज हुन्छ, तपाईँको चाहिँ औषधिको हुन्छ, अब त्यो भन्न त मिलेन। मैले बिहान औषधि किनेर दिने भए दुईवटा सिस्टम हुन्थ्यो, त्यहाँ तिनवटा सिस्टम हुन्थ्यो। बिहान पनि मैले औषधि किनेर दिएर आउने, फेरि बेलुका सकियो भन्ने। अब टेन्टेटिभली मलाई पनि के थाहा हुन्छ भने अब एउटा इन्जेक्सन मैले दिनभरिको लागि दिन्थेँ क्या उनले। अब भनौँ एउटा जुन तिनचोटि लाउनु पर्ने, एकचोटि उहाँहरूले चाहिँ टोकरीमा बनाएर दिन्थे, बिहानै म किनेर दिन्थेँ।
3 चोटि लाउनु पर्ने हो भने।
टेन्टेटिभली तपाईँको चाहिँ 2500देखि 2000सम्मको औषधि हुन्थ्यो। मेरो भनौँ 3200 4000 जति खर्च हुन्थ्यो दिनको। एन्टिबायोटिक अपरेसन गरिसकेपछि अपरेसन गर्नुभन्दा अगाडि पनि मैले के बुझ्थेँ भने बिहान पनि मगाउने बेलुका पनि मगाउने भने टेन्टेटिभली कुराकानी गर्दाखेरि त्यहाँ केही बोल्न मैले एउटा उहाँहरूले के भन्यो भने अब डाक्टर साहब यस्तो यस्तो भयो, अब मलाई पनि अलिक टेक्निकल मान्छे भएको हुनाले जुन बिहान पनि किन्यो तपाईँले टिडिएसको लागि तिनवटा मैले दिएकै थिएँ, आरएल भयो, D5 भयो, डिएनएस भयो, एकैचोटि लिएर गएको थिएँ, पेन्टाप्राजोल पनि गयो त्यसमा, तपाईँको आइसपान फोर्ट पनि गयो, सिरिन्जहरू सबै मैले दिएको थिएँ। फेरि बेलुका पनि 6 बजे पनि त्यो बिलिङ भयो भने औषधि लागिरहेको छ कि लागिरहेको छैन भने क्वेसन गर्दाखेरि क्वेसन गर्न पनि पाएन, त्यहाँ मैले डाँठाइ खाएँ। त्यही इस्युलाई बनाएर होइन तिनीहरूले चाहिँ नराम्रो गर्यो कि भन्ने एउटा मनमा कता कता खटास लाग्यो। त्यसपछि मैले के भने भने अब यो सलाइनहरू नै म कहाँ चाहिँ त्यत्रो पर्याप्त छ, 35 रुपियाँ पर्ने सलाइनलाई मैले चाहिँ अब यहाँ 65 रुपियाँ नेपाली किन हालौँ भनेर मैले अब बुवालाई बिटी पनि गर्नुपर्ने भएको हुनाले दुईजना चाहिँ ओ पोजिटिभका मान्छे खोज्नु पऱ्यो हुनाले यता दाइलाई लग्न पनि आएँ। यता आउँदाखेरि मैले करिब करिब 2-3 दिनको लागि चाहिने भनौँ न त्यो फ्लुइडहरू जो पर्याप्त मात्रामा हुन्छ त्यो लिएर जाँदाखेरि उनीहरूले कता कता नेपालबाटै लिएर उपचार गर्नुपर्ने भयो। किनभने त्यो 7-8 दिन बस्नुपर्ने स्थिति भएको हुनाले अब त्यति बेला चाहिँ आर्थिक स्थिति त्यति राम्रो नभएको हुनाले करिब करिब 40,000सम्म आइसी खर्च भइसकेको थियो अपरेसनमा भने अब चाहिँ फ्लुइडहरू राख्दाखेरि कति दिनमा टेन्टेटिभली खर्च होला 20-25 हजार अरू आउला आइसी भन्दाखेरि मैले ठिकै छ नि त फ्लुइडहरू म अताबाट ल्याउँछु नि डाक्टर साहब भन्दाखेरि डाक्टर साहबको इथिक्समा ठिकै थियो। अब के म्यानेजमेन्टमा कता के चित्त बुझेन कि जस्तो पनि मलाई लागिरहेछ। त्यताबाटै भनौँ न दुई चार कुरा मलाई चाहिँ एकदम खटास आएको हुनाले आखिर हामी इन्डियामा आएर ठगिनु नै पर्ने रहेछ भन्नाले अब औषधिको बिलहरूमा, ओटीको बिलहरूमा, नेबुलाइजेसनको बिलहरूमा, ड्रेसिङको बिलहरूमा, अब डिपार्टमेन्टको हुन्छन् एनएसएसए डिपार्टमेन्टहरूमा अब आउँदाखेरि चाहिँ कता कता मलाई ठग्यो जस्तो लाग्छ। यो चिज त मैले चाहिँ अब नेपालमै गर्न पाए पनि हुन्थ्यो भनेर त्यताबाट चाहिँ 2065 सालबाट यो टेन्टेटिभली भएर मैले सबै डाक्टर साहबहरूलाई चाहिँ र साथीहरूलाई जुटाएर चाहिँ यो जमर्को गरेको छु। अहिले जमर्को गर्दा गर्दै करिब करिब भनौँ न अब मलाई आफूलाई सन्तुष्टि भएअनुसार जति बिरामी आएका छन् टेन्टेटिभली खुसी नै भएर गएका छन् जस्तो मलाई लाग्छ।
आदरणीय श्रोता, यहाँहरूले नागरिक सवाल सुनिराख्नु भएको छ। सारथि अस्पतालका प्रबन्ध निर्देशक वेदप्रसाद जोशीसँग कुराकानी गरिराखेको छौँ। छोटो व्यापारिक विश्राम, व्यापारिक विश्रामपछि पुनः संवादमा आउनेछौँ। दिनेश एफएम सुन्दै गर्नुहोला।
Dinesh trading house, main road, Dhangadhi. सम्पर्क फोन नम्बर 091 521 392।
पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा कुराकानीमा हुनुहुन्छ सारथि अस्पताल धनगढीका प्रबन्ध निर्देशक वेदप्रसाद जोशी। उहाँसँग संवाद गरिराखेको छु र निजी अस्पतालहरू खुल्नाले स्वास्थ्य उपचारमा सहजता भएको छ। खास गरेर भारतका सीमावर्ती बजारहरूमा, क्षेत्रहरूमा गएर जुन उपचार पनि गर्नुपर्ने, सँगसँगै उपचारको बहानामा ठगिनु पनि पर्ने स्थिति हरेक नेपालीले चाहिँ बेहोरेको हुनुपर्छ, जो बिरामी भएर उपचार गर्न जानुभएको छ केही वर्ष अगाडिसम्म। तर अब भने त्यो अवस्था फेरिएको छ। धनगढीमै उपचार सम्भव छ र यहाँ थुप्रै अस्पतालहरू खुलेका छन्। विभिन्न सेवामा उहाँहरूले चाहिँ राम्रो गरिराख्नु भएको छ भन्ने यहाँहरू सबैलाई अवगत छ। वेदप्रकाशजी, यो तपाईँ आफैले पनि सीमावर्ती बजारको अस्पतालमा बुवाको उपचार गर्न पर्दाको घटना चाहिँ यहाँनिर स्मरण अथवा बताउनु भयो। यो अहिले त अब त्यो स्थितिबाट हामी चाहिँ पार भयौँ होला नि त, सीमावर्ती बजारमा निर्भर हुनुपर्ने स्थिति त नरहेको होला कि अहिले पनि मान्छेहरू जान बाध्य रहेको स्थिति छ, के छ?
धन्यवाद। टेन्टेटिभली यसो भन्दाखेरि चाहिँ अब हिजोको मितिमा चाहिँ अब 100को 100 छैन। अब कुनै कुनै के छ भने लङ लाइफ औषधिहरू खाइराख्नुपर्ने, एसडिएनको केसहरू, सिओपिडीको केसहरू, तपाईँको चाहिँ डायबिटिजको कुनै कुनै अब फलानु डक्टरले दिएपछि मलाई ठिक हुन्छ, नेपालमा त औषधि नै छैन, नेपालमा राम्रो औषधि छैन, म त्यहीँको औषधिले ठिक हुन्छ भन्ने कुनै कुनै एक खालको भनौँ न, अब हामीले कुनै कुनै देवी देवतामा जान्छौँ, त्यहाँ ढुङ्गो मात्र स्थापना हुन्छ, होइन यहाँ मेरो एकदम कुल देवता ठुलो हो, यहाँ एकदम हुन्छ दुनियाँ देउन भन्ने खालको एउटा कुनै कुनै भनौँ न हाम्रो बाजेहरूमा, बजैहरूमा, अङ्कलहरूमा त्यस्तो खालको एउटा देखिया छ। हामीले अब टेन्टेटिभली हेर्दाखेरि चाहिँ तिनी पनि अहिले पनि अब यो कोरोनाकै बेला पनि भनौँ न धेरै अब औषधि छोड्नु हुँदैन, औषधि खानुपर्छ, यसो यसो चाहिँ अप्ठ्यारो हुन्छ भनेर कतिले छोडी पनि दिएका थिए। हामीले टेन्टेटिभली यो चाहिँ निकाल्दाखेरि हामी कहाँ आएको चाहिँ समस्या, उहाँहरूले किन त अब त्यो औषधि यहाँ पनि छ खानुहोस् न बुवा भन्दाखेरि होइन यो नेपालको औषधि खासै राम्रो भएन, यसले राम्रो पनि हुँदैन, त्यसले म अब पलियाबाटै लिएर आउँछु, खटिमाबाटै लिएर आउँछु, बरेलीको फलानु डाक्टरले दिएको फलानु अस्पतालमा कति राम्रो औषधि हुन्थ्यो भन्ने। अहिले पनि अब तपाईँको चाहिँ नेपालमै पनि एउटा चाहिँ सिओपिडीको हुन् दमका बिरामी अब घरिघरि तपाईँको चाहिँ रेसीमा 90% दमको बिरामी छन्। अब धुलो धुवामा काम गर्नुपर्ने, धेरै कम्पनी पोल्युसनमा काम गर्नुपर्ने, हाम्रो पहाडतिरको मान्छेले तमाख भयो, तपाईँको चुरोट बिँडीहरू खाने, तपाईँको त्यसपछि दाउरामा खाना पकाउनेहरूको 90% भनौँ मेरै फ्यामिलीमा छन्। अब व्रत बस्ने, चुरोट खाने, चिया खाने, अनि त्यो भनौँ न अब कर्मकाण्डमा गर्दाखेरि चाहिँ अब त्यो धुपको धुवाले भयो, हवन गरेको धुवाले गर्दाखेरि चाहिँ अब फोक्सोलाई एकदम चाप परिराख्ने, चाहिने हामीलाई O2 CO2 supply, CO2 बढ्ने O2 कम हुने, त्यसले गर्दा एकदम बढ्ने। तिनीहरू पनि अहिले के गर्छन् भने अब दमको अहिले एकदम राम्रो राम्रो औषधि आइसक्यो भने होइन मलाई चाहिँ त्यो चाहिँ 1 रुपियाँ पर्ने गोली दिनुहोस् अस्तालिन भनेर अहिले हामी कहाँ आएको रेकर्ड पनि छ होइन। अब त्यस्तो त्यस्तो मान्छेलाई अब अलिक रुक्न गाह्रो छ। करिब करिब तपाईँको चाहिँ मेरो विचारमा चाहिँ 50 देखि 65% मान्छे चाहिँ अब नेपालमा पनि औषधि रहेछ, नेपालमा पनि औषधि रहेछन्, डाक्टरहरू रहेछन्। करिब करिब यो चाहिँ 2074 सालदेखि अहिले 78 सालमा 4 वर्षमा जो प्राइभेट अस्पतालहरू खोले, यसले गर्दाखेरि अनि तपाईँको चाहिँ हेल्थ पोस्टहरूमा, सब हेल्थ पोस्टहरूमा चाहिँ गाउँपालिकाहरूमा पनि, नगरपालिकाहरूमा, वार्डमा यो स्वास्थ्यको विभिन्न कार्यक्रम गरेर हामी जति पनि प्राइभेट अस्पतालहरू छौँ बिचबिचमा गएर कुनै क्लबहरूद्वारा, लायन्स क्लबहरूद्वारा, कुनै अब सामाजिक संस्थाहरूद्वारा यो फ्री क्याम्पहरू गर्दाले पनि अलि स्वास्थ्यमा के अरे जमर्को भए जस्तो, केही स्वास्थ्यको बारेमा मान्छेले बुझेको जस्तो मलाई लाग्छ होइन। अब स्वास्थ्यबाट चाहिँ अब हामीले चाहिँ अरू होइन स्वास्थ्य चाहिने रहेछ, जचाउन जानुपर्ने रहेछ, पैसा भए प्राइभेटमा नभए सरकारीमै पनि जानु। अब घरिघरि तपाईँको चाहिँ स्थानीय तहमा पनि अब पुरानो भएको हेल्थ पोस्टलाई चाहिँ 15 बेडको चाहिँ अस्पतालै बनाउने, पिएचसीसम्म गर्ने, एउटा डक्टरहरू दिने, धेरै ठाउँमा अब नेपाल सरकार डक्टरहरू पनि गइसकेका छन्। कैलाली कञ्चनपुरकोहरूमा र पहाडी जिल्लाको 9 जिल्लाहरूमा जो हामीले हिजोमा एउटा पिउनको भरमा भनौँ न हेल्थ पोस्ट चलेको थियो, मेरो आँखा अगाडिको कुरा छ। हामी कक्षा 8मा सिरी खेती माविमा पढ्दाखेरि हाम्रो चाहिँ डाँडी सोपना हेल्थ पोस्ट भन्ने थियो, एउटा चाहिँ सामान्य कार्यालय सहयोगको भरमा बसेको थियो। त्यो अहिले पनि अवगत छ। जीवनजल माग्न जाने हामीले डायरिया भएको बेला त्यो जीवनजल अलि अमिलो मिठो तितो हुने, अब खाना खान्थ्यौँ, जसरी खान्थ्यौँ त्यो थाहा थिएन होइन। डायरिया भएको बेला मेट्रो माग्न जाने, तपाईँको टाउको दुखेको बेला चाहिँ प्यारासिटामोल भन्ने त्यो त्यति बेला निको भन्ने के पाइन्थ्यो, त्यो पनि दिन्थे।
जीवनजल माग्ने,
जीवनजल माग्ने, निको माग्ने, त्यस्तो माग्थ्यौँ। त्यति बेला चाहिँ एउटा भनौँ न कार्यालय सगिले हामीलाई दिन्थ्यो कि त्यति बेला चाहिँ। हुन त त्यहाँ अब हेल्थ असिस्टेन्टको दरबन्दी हुन्थ्यो, अयबहरू हुन्थ्यो, अनमीको हुन्थ्यो भने त्यति बेला चाहिँ पढेका पनि थिएनन्, सरकारको पहुँच पनि पुगेको थिएन, त्यसम्म जान पनि अप्ठ्यारै थियो। साधन स्रोतको कुराले गर्दा त्यति बेला लोकसेवा पास गरेर मान्छे त्यहाँ जानुपर्ने, यस्तो अहिलेको जस्तो करारमा राख्नुपर्ने स्थिति त्यहाँ थिएन, त्यत्रो पर्याप्त बजेट पनि थिएन। त्यति बेलाको लागि ठिकै थियो। त्यो कता कता त्यो चाहिँ तपाईँको चाहिँ 15-20 वर्षको त्यो हेल्थ पोस्ट हेर्दा अहिले त्यही हेल्थ पोस्टमा फेरि म सोध्छु के छ त त्यहाँ भन्दाखेरि चाहिँ नै अहिले त एउटा हेल्थ असिस्टेन्टको दरबन्दी छ, 2 जना अनमीहरू छन्, 2 जना सिएमए छन्। अनि कोरोनाको बेला पनि भनौँ न अब अक्सिजन पनि पुर्याइराखेको, तपाईँको चाहिँ औषधिहरू पुर्याएर अब त्यो गाउँघरमा चाहिँ अब के दिनुपर्छ भनेर अब भन्दा हाइरिसी कन्सल्टेन्सीको डाक्टरलाई यता पनि सोधेर फोनमै भए पनि त्यहाँको मान्छेले पनि स्वास्थ्यमा केही पहुँच पुजाएको छ होइन भने तपाईँको यो समस्या हो, टेन्टेटिभली फलान ठाउँमा जानुहोस् भने उताबाट रिफर भएर मान्छेले अब मृत्युदर चाहिँ जिरो भएको र स्वास्थ्यमा पनि राम्रो पहुँच पुगेको जस्तो मलाई कता कता यही टेक्निकल लाइनमा लागेको जस्तो लाग्छ। आफ्नो गाउँघरतिर जन्मेको ठाउँ यता तराईतिरको पनि सबै कुरा हेर्दाखेरि चाहिँ अब हामी कहाँ त 15 बेडहरूको जनरल अस्पतालमा करिब सबै सबै सुविधा हामीले टेन्टेटिभली राखेकै छौँ। उतातिरको हकमा पनि गाउँघरतिर पनि अहिले मान्छेले सानो टाउको दुखे पनि तुरुन्त आइहाल्ने, पेट दुख्यो भने तुरुन्त आइहाल्ने, भिडियो गरेर नखुने, डक्टरलाई देखाएर खानुपर्ने भन्ने कता कता मान्छेमा त्यो स्वास्थ्य सम्बन्धीको चाहिँ एउटा भनौँ न उत्साह देखेको हुनाले आफ्नो मन पनि खुसी हुन्छ, ठिकै गरे जस्तो पनि लाग्छ। प्राइभेट अस्पताल जति पनि खुलेका छन् तिनीहरूले गर्दाखेरि अलि स्वास्थ्यमा राम्रो पहुँच पुगेको जस्तो पनि लाग्छ। एउटा सेती प्रादेशिक अस्पतालले चाहिँ सक्न नसके, हिजो सेती अञ्चल अस्पताल थियो, अहिले सेती प्रादेशिक भयो, त्यसमा पनि अब पहुँच्नु भएको भने त्यो नभएको भए त कति के हुन्थ्यो भन्ने भन्नै सकिने स्थिति छैन। त्यसले गर्दाखेरि अरू पनि अब भनौँ न जति हो अहिले अस्पतालहरू चाहिँ उब्जिए, त्यसले गर्दा पनि अब स्वास्थ्यमा चाहिँ करिब करिब सुदूरपश्चिमको चाहिँ राम्रै भइरहेछ जस्तो मलाई लागिरहेछ। आफूलाई पनि भनौँ न व्यक्तिगत हिसाबले सानो सानो टेन्टेटिभली हिसाबले हेर्दाखेरि युटेरस प्रोल्याप्सका कुराहरू छन्, सिओपिडीका कुराहरू छन्, हाइपरटेन्सन ब्लड प्रेसरका बिरामीहरू छन्, तिनीहरूले पनि अब के कारणले टाउको दुख्यो भन्ने मान्छेलाई धेरै थाहा पनि नहुने रहेछ। प्रेसर हेर्दाखेरि 200/100 आउँछ, अरे यो यही कारणले हो त डाक्टर साहब भन्छन्। तपाईँको चाहिँ प्रेसर अब शरीरमा चाहिँ रगत बग्नुपर्ने 120/80 को स्पिडमा छ, 200/100 को स्पिडमा पुगेको छ। एउटा मोटरसाइकलकै स्पिड हाँक्दाखेरि पनि हामीले चाहिँ 80मा हाँक्नुपर्नेमा 100मा लगेको भने केही न केही ब्यालेन्स त बिगड्छ त्यहाँ भन्ने एउटा इन्जिनमा, त्यो पनि एउटा शरीरको हाम्रो पनि एउटा इन्जिन हो, त्यसले कभर गर्दाखेरि अलि अप्ठ्यारो हुन्छ भन्नेमा चाहिँ करिब करिब धेरैले राम्रै पाइरहेछ जस्तो मलाई लाग्छ।
8 बजेको छ। 8 बजेको टाइम चेकपछि फेरि हामी संवादमा आउनेछौँ। हामीलाई सुन्दै गर्नुहोला।
नयाँ रहर नयाँ अफर, बडा दशैंको बडा अफर। कुनै पनि ल्यापटप खरिदमा पाउनुहोस् आकर्षक उपहार। लुमिनस डबल खुसियाली offer, lucky draw with big prize, 50% exchange offer। यो बडा दशैं र दीपावली अब डबल खुसियाली। उग्रतारा प्लाजा, रातोपुल 2, धनगढी। फोन नम्बर 091523604।
पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा आज मैले संवाद गरिराखेको छु सारथि अस्पतालका प्रबन्ध निर्देशक वेदप्रसाद चौधरी, माफ गर्नुहोला, जोशीसँग। जोशीजी, अब यो चाहिँ तपाईँको सारथि अस्पतालमा कस्तो कस्तो बिरामीहरूको उपचार गर्नुहुन्छ तपाईँहरू?
धन्यवाद नारायणजी। हामीले अब कस्तो कस्तो भन्नाले अब हामीले कुनै बिरामी त छोड्दैनौँ। अब चाहिँ दमको बिरामी भयो, कुनै पेट दुखेर आएको बिरामी भयो, जनरल सर्जरीदेखि लिएर आइसियुदेखि लिएर जनरल वार्डदेखि लिएर इमर्जेन्सीदेखि लिएर अब हामीले चाहिँ करिब टेन्टेटिभली सबैलाई हेर्छौँ। अब डायग्नोसिस हुँदाखेरि नै हामी कहाँ हुने रहेछ भने सबै गर्ने। अब चाहिँ टेन्टेटिभली कुनैको चाहिँ ओपन हार्ट सर्जरी नै गर्नु पऱ्यो, मुटु फेर्नुपर्ने भयो, त्यो हामी कहाँ पत्ता लाग्छ, त्यो हामी यहाँ कहाँ हुने सम्भव भयो भने त्यो काठमाडौँ पठाउनु पर्ने। कुनै कुनैको अब न्युरो भनौँ, टाउको सम्बन्धीको समस्या हेमोरेज भएर आयो, त्यो नै खोल्नुपर्ने, अब यो सुदूरपश्चिमै नभएको त्यो हामीले रिफरै गर्नुपर्ने हुन्छ। अब बिरामीहरू टेन्टेटिभली सबै आउँछन् भनौँ न। अब क्रिटिकलहरूमा चाहिँ एउटा चाहिँ युरो भयो, न्युरो भयो, तपाईँको चाहिँ हटको भयो। अब हामीले सिओपिडीहरूको चाहिँ बिरामी चाहिँ अब जति पनि छन्, अब धेरै अप्ठ्यारो गरेका छैन भनेपछि यहीँ भइहाल्छ। हाइपर टेन्सनको चाहिँ प्रेसरको यहीँ भइहाल्छ। सामान्य किसिमको हर्निया, हाइड्रोसिल, एपेन्डिसाइटिस, ल्यापकोलीहरूको बिरामीको अपरेसन यतै हुन्छ। युटेरस प्रोल्याप्सको चाहिँ पाठेघर खसेको पाठेघरहरू ठाउँमा राख्ने, पाठेघर सडेकै रहेछ, सम्पूर्ण टेस्ट सेस्ट गरेर गर्नै पर्ने रहेछ, अपरेसन गर्नुपर्ने रहेछ भने अब दूरबिनद्वारा र अब चिरफारबाट पनि हामीले यहीँ छ, त्यो सुविधा पनि यहाँ छँदैछ। अहिले हाम्रै अस्पतालमा सुविधा भइरहेछ। कुनै कुनै त्यस्तो भइरहेछ, क्यान्सर नै फर्मेसन भइरहेछ भने हामीले चितवन पठाउने गरेका छौँ। त्यसमा हामी कहाँ भएको नयाँ सुविधा भनेको के भने एउटा चाहिँ अब नाक कान घाँटीको चाहिँ अब दूरबीन विधिबाट भनेर त्यो काठमाडौँबाट डाक्टर साहब आउनुहुन्छ, दिपेश शाक्य भन्ने, उहाँले गर्नुहुन्छ। त्यसपछि एउटा काठमाडौँबाट चाहिँ शाह डाक्टर हुनुहुन्छ, त्यो दूरबिनबाटै पाठेघरको अपरेसन उहाँले गर्नुहुन्छ। त्यसपछि हामीले चाहिँ एउटा सुविधा भन्नाले अब संस्था खोलेकै दिनबाट विशेष पौडेल भन्ने डाक्टर साहब हुनुहुन्छ, हेमाटोलोजिस्ट। हेमाटोलोजिस्ट भनेको के हो भने अब घरिघरि हाम्रो चाहिँ तराई बेल्टमा चाहिँ अब चौधरी समुदायमा सिकल सेल देखियो, घरिघरि सिकल सेलको बिरामीलाई पिटिआइएनआरहरू भयो, युएसजीहरू भयो, तपाईँको चाहिँ बिटीहरू गरिराख्नुपर्ने हुनाले घरिघरि तिनीहरूलाई हामीले चाहिँ दिनभरि आएर ब्लड ट्रान्सफ्युजन गरेर जान्छन्, तिनीहरूलाई हामीले सुविधा दिइरहेछौँ, तर हामीले चार्ज लिँदैनौँ, धेरै बेडको चार्ज लिन्छन्, त्यसबाट पनि सजिलो भइरहेछ। काठमाडौँबाट विशेष डाक्टर साहबले पनि के गर्नुहुन्छ, उहाँ ब्लड अस्पतालमा, निजामती अस्पतालमा काम गर्नुहुन्छ। तपाईँ अब के गर्नु पर्ला डाक्टर साहब, ब्लड क्यान्सरको बिरामीले कुनै कुनै अब सुइया लाउनु पर्ने हुन्छ, तिनीहरूलाई चाहिँ बेड रेस्ट गराएर बिटी गराउनु पर्ने पनि हुन्छ, कहाँ जानु पर्ला त भने काठमाडौँलाई सोध्यो भने विशेष डाक्टर साहबले सारथीमा जानुहोस्, त्यहाँ सबै मैले भनिदिएको छु, डाक्टर साहबहरूले गर्नुहुन्छ, डाक्टर शेरबहादुर कमललाई भेट्नु, निशान भट्टराईलाई भेट्नुहोस्, त्यहाँको एमडी वेदप्रकाश जोशीलाई भेट्नुहोस्, मैले फोन गरिदिएको छु भने उहाँको चाहिँ एउटा सल्लाह उत्साहले गर्दा पनि सजिलो भइरहेछ। तिनीहरूले सिकल सेलको बिरामीहरूले, ब्लड क्यान्सरको बिरामीहरूले पनि हामी कहाँ सुविधा पाइरहेछन्, त्यो सबैलाई अवगत भएकै कुरा हो। उहाँ फेरि आउँछु भनेर मलाई 2-3 अगाडि भन्नुभएको छ। अब यो तिहारपछि दसैँपछि एक चाहिँ निःशुल्क क्याम्प राख्नुपर्छ ब्लड क्यान्सरको बिरामी। उहाँले एउटा चाहिँ मलाई एउटा घटना पनि बताउनु भएको छ। टिकापुरमा एउटा चाहिँ के अरे बोन म्यारो ट्रान्सप्लान्ट गरेको केटो त्यही हेमाटोलोजी पढेर त्यही हेमाटोलोजी डाक्टर भएर आउँदैछ तपाईँको चाहिँ सुदूरपश्चिमकै टिकापुरको। त्यसको चाहिँ बोन म्यारो ट्रान्सप्लान्टमा 10 लाख रुपियाँ जति लागेको थियो। त्यो पैसा मैले कता कता कम्पनीहरूबाट मागेर, एमआरहरूबाट मागेर, अस्पतालको स्टाफहरूबाट डक्टर उठाएर गरेको थिएँ। त्यो अहिले एक्टिभ भएर बोन म्यारो ट्रान्सप्लान्ट भनेपछि उहाँले के भन्नुहुन्थ्यो भने 25% मात्र सक्सेस हो, 15% मान्छे सक्सेस हुँदैन भनेर भन्थे। तर उसको चाहिँ 100% भएर त्यही डाक्टर भएर यहाँ आउँदैछ, त्यो मान्छे म भेटाउँला भनेर। त्यो पनि एउटा नौलो कुरा छ। हेमाटोलोजी डाक्टर ब्लड क्यान्सरसम्म उहाँले हेर्नुहुन्छ, सिकल सेल पनि त्यो सुविधा पनि हामी कहाँ छ अहिले आइराखेको। अब हामीले चाहिँ पहिल्यैदेखि यो सारथि अस्पतालमा चाहिँ डाक्टर भगवान कोइरालालाई एउटा चाहिँ उहाँहरूको हाम्रो लायन्स क्लब अफ सारथी र उहाँको ट्रस्ट संस्था भनेर एउटा चाहिँ निःशुल्क जति पनि अब मुटुको बिरामीहरू फलोअपमा काठमाडौँ धाइराख्नुपर्ने, अब कति त यस्तो छ हामी कहाँ चाहिँ 2067 साल इको कार्डियोग्राफी भन्ने मुटुको भिडियो राखेका थियौँ। घरिघरि हामीले चाहिँ 21,000 जनाको चाहिँ मुटुको भिडियो गरेर तपाईँको चाहिँ मैले टेन्टेटिभली निकालेको थिएँ असारसम्मको 3,000 जनाको चाहिँ ओपन हार्ट सर्जरी गर्नुपर्छ भनेर काठमाडौँ रिफर गरेको र तिनी काठमाडौँ गएर रिफर भएर फेरि तिनीहरूलाई पनि हामीले चाहिँ सेवा गरिराख्नुपर्ने, तिनीहरूको पिटिएनआर के छ, रगत पातलो भयो कि भएन भन्ने त्यो जाँच औषधि दिइराख्नु मिलाइराख्नुपर्ने, त्यो हाम्रो चाहिँ डाक्टर शेरबहादुर कमल र निशान भट्टराई डाक्टर साहबले गरिराख्नुहुन्छ, अहिले पनि भइरहेछ। त्यत्रो तपाईँ कहाँ त्यत्रो रहेछन्, तिनीहरूलाई काठमाडौँ आउनु पनि कस्तो बिजोग भने कुनै कुनै त एउटा मलाई चाहिँ कता कता उर्मा गाउँपालिकाको एउटा चाहिँ के पहिला उर्मा गाउँपालिका भनौँ त्यति बेला हामीले 2070 सालको कुरा हो, 68तिरको हो, 68 69तिरको कुरामा उनले भन्यो काठमाडौँ जानुहोस्, ओपन हार्ट सर्जरी छ, 2 लाखसम्म तपाईँको चाहिँ फ्री हुन्छ, हामीले डाक्टर साहबलाई कुरा गरिदिएका छौँ, जाँदा भन्दाखेरि टिकट छैन भन्यो, काठमाडौँ जाने टिकट छैन।
उर्मा अहिले त नगरपालिका उपमहानगरपालिका गाविस
त्यसलाई 2500 रुपियाँ दिएर अब त्यहाँ कस्तो भने बिरामीलाई 2500 रुपियाँ लाग्ने, भिजिटर पनि एउटा पठाउनै पर्ने स्थिति भएको हुनाले 5000 रुपियाँ भएर मैले व्यक्तिगत तौरलाई पठाएँ। त्यो बिरामी अहिलेसम्म पनि आफ्नो भनौँ न चौधरी समाज जे चिज बन्छ नि खानापिनाहरू चाहिँ यो दसैँ तिहार उनीहरूको एउटा माघेमा के गर्छन्, त्यसपछि ऐटबारी सैटबारीहरूमा त्यसले जे चिज बन्छ नि मलाई व्यक्तिको हिसाबले दिएर जान्छ क्या। किनभने उसले के सोच्यो भन्दाखेरि अब मैले चाहिँ अब यो प्रशंसा गर्न खोजे होइन, अब हजुरलाई त्यस्तो चाहिन्छ भने उसलाई म भेटाइदिउँला, उहाँले चाहिँ मेरो ज्यान जोगाइदिनु भएको भनेर। त्यो कस्तो थियो भने यङ लेडी थियो क्या, 27 वर्षको। त्यसले गर्दाखेरि पनि 27 वर्षमा उसले उपचार पाएन, मैले त्यो 5000 नदिएको भए उसको आफ्नो कन्सेप्ट है, अब 5000 नदिने मान्छे उसँग थिएन, अब त्यसरी तुरुन्त जानुपर्छ भनेर डाक्टर कमलले रिकमेन्डेसन गरिसकेपछि भाडाको कारणले रुकिन्छ भने मैले व्यक्तिगत दिएर पठाएको भने त्यो अहिलेसम्म मान्छे जिउँदै भएछ कि। अब 27 वर्षको करिब करिब उसलाई चाहिँ अब भइसक्यो अहिले चाहिँ मेरो चाहिँ 41-42 वर्ष। त्यस्तो यस्तो घटना मेरो अगाडि पनि आइरहेको छ। कुनै यस्तो मान्छे उपचार गर्न जाँदा टिकट नभएको होइन, उताको लागि ल म जिम्मा लिइदिन्छु, सरकारले नै 2 लाख रुपियाँ दिने गरेको छ नि त करिब ओपन सर्जरीको लागि। अब त्यहाँ हामीले भगवान कोइराला यादव भट्टराई सरलाई कुराकानी गर्दाखेरि ठिकै छ नि त पठाउनुहोस् भन्ने खालको भने अब अहिले हिजो नै भनौँ एउटा ब्लड क्यान्सरको बिरामी 4 बजेको फ्लाइटमा पठायौँ। अब त्यो पुग्यो यहाँ 4 बजे गर्दाखेरि 6 बजे काठमाडौँ पुग्यो। पुगिसकेपछि त्यहाँ तपाईँ ब्लड अस्पतालमा जानुहोस् भने मैले जाँदाखेरि उसले फोन गर्यो 8 बजे, सर यहाँ त डाक्टर चाहिँ दसैँपछि मात्र आउने भन्यो, हजुरले त्यहाँबाट पठाइदिनु भयो, यस्तो यस्तो समस्या आइरहेको छ क्या म हामी कहाँ। अनि के गर्नु पऱ्यो त भने होइन होइन तपाईँ इमर्जेन्सीमा हुनुहुन्छ भने क्या, मैले इमर्जेन्सीमा छु भन्यो। त्यहाँ कुनै एउटा सिस्टर होला उहाँलाई दिनु न भने, अनि सिस्टरलाई कुरा गरेँ, सिस्टर सारथि अस्पतालबाट पठाएको हो, डाक्टर साहबलाई भन्नुहोस्, डाक्टर साहबले इमर्जेन्सीमा पुगेपछि फोन गर्नु भनेको छ विशेष पौडेलले, म फलानु मान्छे बोल्या भनेपछि त्यो सिस्टरलाई सायद भनेको रहेछ कि हो, ए हुन्छ हुन्छ सर, उनले त्यस्तो भनेन, सिधै आएर चाहिँ डाक्टर आउँदैन भनेर भनेका छन्, म डाक्टरलाई फोन गर्छु भने। अनि पछि डाक्टर साहब गएर 8 बजे यहाँबाट गएको केसलाई ब्लड क्यान्सरकै थियो भनौँ न। अनि विशेष पौडेल डाक्टर साहबले काठमाडौँ उसलाई खोज्नको लागि एउटा मकहाँ घटना छ, मकहाँ चाहिँ 2062 सालबाट रोगाइ डाक्टर चौधरी भन्ने मेरो स्टाफ हुनुहुन्छ, इकोमा चाहिँ टाइपिङ गर्छ, उसको परिवारलाई पनि त्यस्तो छ ब्लड क्यान्सर सम्बन्धीको। उसले के भन्थ्यो भने निजामती कर्म अस्पतालमा दाइ विशेष पौडेलको पर्चा काटेर 2 बजेबाट लाइन बस्नुपर्छ, डाक्टर साहब चाहिँ 9:30 10 बजे आउनुहुन्छ भन्थ्यो क्या उसले। अनि उसले त्यो दिन के अरे विशेष पौडेल डाक्टर साहब यहाँ आउँदै हुनुहुन्छ, 2075 साल चैत 28, 29, 30 गते हामीले सारथीमै क्यामेरा राखेका थियौँ, आउँदै हुन्छ विशेष पौडेल डाक्टर साहब भने कता कता साथीहरूले चाहिँ जति उसको बिरामी थिए नि सुदूरपश्चिममा डाक्टर साहबको, अरे विशेष पौडेल आउँदैछ, विशेष पौडेल आउँदैछ भनेर यस्तो खालको त्यो दिन मलाई खुसीको दिन थियो, त्यो मेरो लागि त एकदम क्षणिक छ। अरे विशेष पौडेल भने के हो भने कतिजनाले मलाई के गर्यो भने यसरी मोबाइलमा फोटो लिएर विशेष पौडेल भने यो होइन आउने भने कता कता उनीहरूलाई कुनै अस्पतालहरूले कुनै व्यक्तिहरूले कुनै चाहिँ ठगेर होइन एउटा भनेर एउटा आउने जस्तो पनि गरेको छ भनेर मलाई सुनाउने के, अनि विशेष पौडेल यिनै आउने भनेर। त्यसपछि मैले डाक्टर साहबलाई भने डाक्टर साहब यस्तो यस्तो भन्दैछन्, यसमा कन्फ्युज कुरा के भयो दुनियाँ जानु भने डाक्टर साहबले भन्यो म मेरो फोटो पठाइदिन्छु, फोटोमा ब्यानर बनाएर बाहिर टाँसिदिनुहोस् भनेर। त्यसरी पनि मैले प्रचार गरेर विशेष पौडेलले त्यति बेला आएर एकदम चाहिँ अब चौधरी समाज सिकल सेलको एकदम बिगी बिगी थियो त्यति बेला, के गर्ने कसो गर्ने, अब त्यो नभएको मान्छे पनि त्यो सिकल सेल भयो भने आत्तिएर आउने क्या त्यो, जहिले अब यो कोरोनाको बेला चाहिँ अब अक्सिजन घट्यो म त अप्ठ्यारो हुने हुँ भनेर त्यसै आत्तिएर आउँछ नि, त्यो सिकल सेलको पनि त्यही स्थिति थियो त्यति बेला पनि त्यो डाक्टर साहबले टेकेर अहिलेसम्म पनि तिनको अब फुल अफ बिरामीले गर्दाखेरि उहाँले पनि एउटा रिफरल सेन्टर टाइपको एउटा चाहिँ भनौँ न सानो सेवा गर्ने मौका चाहिँ विशेष पौडेल डाक्टर साहबले सारथीलाई बनाइराख्नु भएको छ। अब आएको बिरामी म कहाँ भनौँ न अब भन्ने त कहिले आफ्नो लागि जहिले पनि राम्रै हो होइन, त्यसका बावजुद पनि आएको बिरामी एउटा सेटिस्फाई गरेर पठाउने मौका पाइराखेको र आज पनि गरेका छौँ भोलि पनि गर्नेछौँ भन्ने आशामा यो सेवामूलक काममा लागिएको छ। अब कहिले तिता कहिले मिठा कहिले उकाली कहिले ओह्राली त भएकै छन्, सङ्घर्ष गरेर त्यो हुने नै हो। त्यसैले सम्पूर्णलाई
धेरैको ज्यान बचाउन सफल भइएको छ, उपचार नपाएर छटपिट्नु पर्नेका समस्या बिरामीलाई पनि हुन्छ, बिरामीको आफन्तलाई पनि हुन्छ। समयमै उपचार पायो भनेपछि त रोग निको पनि हुन्छ, क्यान्सरै पनि निको हुँदो रहेछ नि होइन? र यो खास गरेर तपाईँको सारथि अस्पतालमा क्यान्सर सम्बन्धी को बिरामीहरू आयो भने त्यसको फर्दर उपचार गर्न काठमाडौँ लगेरै पनि उपचार गर्न सजिलो हुन्छ।
हामी कहाँ अब अहिले भनेको चाहिँ अब चाहिँ मुटुको भनौँ न, अब चाहिँ हार्ट एट्याक भयो, तुरुन्त खोल्नुपर्ने छ भनेपछि चाहिँ अब हामी कहाँ अब के गर्नु पर्यो त भन्दाखेरि यहाँको म्यानेजमेन्टको यहाँको डाक्टरहरूले जति भ्याछन् त्यति गर्न नसकेर हामीले त्यस फर्दरको लागि चाहिँ अब योभन्दा विज्ञ डाक्टरहरूसँग चाहिँ कुराकानी माथि गरेर यस्तो यस्तो देखिया छ, इसिजीमा यस्तो देखिया छ, इकोमा यस्तो देखिया छ, रगत जाँचमा यस्तो छ भनेर त्यो हामीले वाट्सएप गरेर भयो, मेसेन्जरमा पठाएर त्यहाँको डाक्टरले हेरेर यो त यस्तो यस्तो हो, यसलाई तुरुन्तै पठाउनुपर्छ भनेर त्यसो पनि हामीले चाहिँ एउटा सुविधा त्यो भयो। एउटा चाहिँ सिकल सेल सम्बन्धीको र तपाईँको चाहिँ अब एएलएल भन्छन्, एक्युट लिम्फोइड ल्युकेमिया, तपाईँको चाहिँ त्यसमा पनि क्राइटेरियाहरू हुन्छ ल्युकेमियाहरूको पनि। तपाईँको चाहिँ 4000 11,000 डब्लुसी हुनुपर्नेमा कसैको 1 लाख 2 लाख देखियो, ए यसमा ब्लास्ट सेलहरू हेर्ने कि के हो, ब्लड क्यान्सर कुन टाइपको हो भनेर त्यो टाइपहरू छुट्याएर हामी के विशेष पौडेललाई पठाउँछौँ। उहाँले चाहिँ हाम्रो चाहिँ रिपोर्टलाई मजाले हेरेर भेरिफिकेसन गरेर होइन अहिले तुरुन्तै पठाउनु पर्दैन, उसलाई एउटा एउटा यो औषधि दिनुहोस्, कुन कन्डिसनको मान्छे हो, आउनु सक्छ सक्दैन वेद प्रकाशजी, आउनु सक्छ आउनु सक्दैन भनेर कमल डाक्टरलाई सरसल्लाह गरेर, निशान डाक्टरलाई सरसल्लाह गरेर हामी कहाँ भएको डक्टरको कुनको चाहिँ डिपार्टमेन्ट परेको छ तिनीहरूलाई चाहिँ मजाले डाक्टरले सम्झाएर यो गर्नुहोस् भनेर त्यो पनि भनौँ न एउटा मान्छेलाई चाहिँ अब कहाँ त्यति सोध्नको लागि काठमाडौँ जानुपर्ने, त्यो पनि एउटा राहत किसिमको हामी कहाँ छ त्यो छ भइरहेको छ, हुने पनि छ। मुटुको भयो, अब मान्छेको चाहिँ अब एकदम चेस्ट पेन भएर आयो, त्यसको इसिजी गऱ्यौँ, तुरुन्त इको गर्नुपर्ने भयो। अब कहाँ जाने भन्ने मान्छे त चाहिँ यो इको गर्नको लागि चाहिँ गङ्गालालमा जानुपर्ने, मनमोहन कार्डियोभास्कुलरमा जानुपर्ने, अब तपाईँको चाहिँ के अरे कोहलपुर मेडिकलमा जानुपर्ने, त्यस्तो स्थितिबाट हामीले पहिल्यैदेखि हामी कहाँ इकोकार्डियोग्राफी भएको हुना त्यसले गर्दाखेरि मलाई आफ्नोलाई कता कता कसैले के भने पनि मलाई के लाग्छ भने जो कि 20,000 जनाको हामीले इको गरिसकेपछि 3-4 जनाको डायग्नोसिस गर्दाखेरि कता लाग्छ तपाईँको मुटुमा यो समस्या छ, अब जन्मजात बच्चाहरूको कति प्वाल देखिएको छ, त्यो प्वाल टाल्नको लागि जानुहोस्, होइन मुटुमा समस्या आइरहेछ, यो चिजको यो गर्नुहोस् भनेर अब यहाँको डाक्टरभन्दा उनीहरूलाई चाहिँ उताको चाहिँ कन्सल्ट गराएर तुरुन्तै जानुपर्ने रहेछ भने तुरुन्तै पनि जानु पऱ्यो, होइन केही दिन मेडिसिन खाएर जानुपर्ने रहेछ भने केही राहत त भयो नि त्यसले गर्दा भनेर कता कता यो पेसामा चाहिँ हामी कहाँ त्यो सुविधा पनि छ मुटुको र सिकल सेलको र ब्लड क्यान्सरको नयाँ सुविधाहरूमा। अब युटेरस प्लास्टरहरूमा चाहिँ अब छँदैछ, चिरेर गर्ने त्यो कुराहरूमा छँदैछ। अब भन्दा त कता कता मान्छेले भएन ऊ भएन भन्ने होइन, अब गफाइदिने भन्ने हो। अब त्यो त हजुरहरूले भविगतमा पुगेका छन्, हामी कहाँ बिरामी छन्, रिकर्डिङ छ, रिपोर्टहरू हामीले राखेका छौँ, कस्तो कस्तो हुन्छ उनीहरू जति पनि हामीले रिफर गरेका तिनीहरूले फोटोकपीसहित हामीले राखेका छौँ, आज नभए भोलि, भोलि नभए पर्सि चाहिएला भनेर। यसरी नै अब दिनचर्या बिहानदेखि बेलुकासम्म सारथि अस्पताल प्राइभेट लिमिटेडमै मेरो यो बिरामीहरूको सेवा गर्दैमा दिन।
अनि यो बिरामी मध्ये यो पाठेघरको समस्या लिएर आउनेको सङ्ख्या बढ्यो भन्ने कुरा चाहिँ गर्दै हुनुहुन्थ्यो।
हजुर,
त्यस्तो समस्या भएर आउने तराई तथा पहाडको महिलाहरूको सङ्ख्या बढेको हो र पछिल्ला दिनहरूमा?
तराईको भन्नुभन्दा पनि अब पहाडको इलाकामा कस्तो भने अब एउटा चाहिँ युटिआई भएर आयो, युटिआई पनि त्यही लक्षण हुन्छ, पाठेघर खसेको पनि त्यही लक्षण हुन्छ, पाठेघर छोडेको पनि त्यही लक्षण हुन्छ। टेन्टेटिभली एउटै एउटै लक्षण भएको हुनाले उहाँहरू कहाँ त्यस्तो सुविधा सम्पन्न नभएर अहिले चाहिँ डडेलधुराको चाहिँ अस्पतालले पनि धेरै फाइन्ड आउट गरेर पठाएको हुन्छ। त्यसका बावजुद पनि पहाडतिरको मान्छेहरू आङ खस्ने समस्या भन्छन्, हाम्रो पाठेघर खस्ने ठाउँभन्दा बाहिर जाने के कारणले भन्दा पहाडतिरमा फिजिकल धेरै हुन्छ, त्यसले गर्दाखेरि आङ खस्ने समस्या भएको भने उहाँहरूले के गर्छन्, मेरो पाठेघर सड्यो कि भन्ने एक खालको आउँछ। त्यसमा अब लक्षणहरू हुन्छन्, कसैको चाहिँ मुखहरू स्वेलिङ हुने, हातखुट्टाहरू स्वेलिङ हुने, तपाईँको चाहिँ धेरैले के गर्छन् मेरो पाठेघर नै निकालिदिनु, हामी कहाँ आएको चाहिँ रेकर्डहरू पनि कति छ। त्यसैले अब हाम्रो चाहिँ जति पनि गाइनोकोलोजी डाक्टरहरूले हुन्छन्, जुन जुन चिजहरूमा चाहिँ जे जे टेस्ट गर्नुपर्ने हो सबै चिज गरेर उहाँको क्यान्सरै हुन लागेको रहेछ, टाइपमा पुग्न लागेको रहेछ भने हामीले चाहिँ त्यसको के अरे पाठेघरको अपरेसन गर्ने गरेका छौँ। होइन भनेपछि अब धेरै कस्तो हुन्छ, अब पाठेघर खसिया छ ठाउँमा राखिदियो त सिद्धिहाल्यो, तपाईँको चाहिँ त्यो महँगो पनि भएन, सजिलो हिसाबले भयो। त्यस्तो पनि हामी कहाँ धेरै आइरहेछ। कतै कता कता कुन के हुन्छन् भने बार बार आइराख्नुपर्ने टाढाको कुरा छ, म त बैतडीबाट आएको, बझाङबाट आएको, दार्चुलाको अपी हिमालबाट आएको, मेरो पाठेघर नै निकालिदिनुहोस् भन्ने उनीहरूको क्राइटेरिया हुन्छ। तपाईँको चाहिँ उमेरको हल लाग्छ त्यसमा, यति वर्षको उमेरमा केटाकेटीहरू भएछ कि छैन, श्रीमानको सहमति छ कि छैन, घर परिवारको सहमति छैन, धेरै कुरा बुझ्दाखेरि चाहिँ कुनै कुनै ठाउँमा चाहिँ पोइन्ट भएर तिनीहरूलाई कता कता सम्झाएर बुझाएर रोग भने यो हो, गर्नुपर्ने यो हो, पाठेघर सडेको छैन भनेर कति मान्छेलाई काउन्सिलिङ पार्टको पनि आवश्यक पर्ने रहेछ, नजानेर पनि धेरै ठाउँमा। त्यही बिरामी मैले भने न नजिकैको अब यो बोर्डर लाइनमा नारायणजीले भन्नुभयो, खैटीमा भयो, बरेलीमा भयो, पेलीभिटमा भयो, होइन, मेरो यस्तो यस्तो हुन्छ भने तपाईँको पाठेघर सडेको छ, पाठेघर निकाल्नुपर्छ भने कता कता हाम्रो दिदीबहिनी दाजुभाइहरूले निकालेको पनि रेकर्ड हामी कहाँ छ होइन। यसबाट चाहिँ अब अहिले तपाईँको चाहिँ प्राइभेट अस्पतालहरू, सेतीपाती अस्पतालहरू रिफरल सेन्टरमा भएको हुनाले डायग्नोसिस नगरिकन पाठेघर गर्नु हुँदैन भनेर कतिलाई त तपाईँको चाहिँ दिनको 10 जना 15 जना 20 जनालाई सम्झाएर पठाएको र तिनीहरू पनि अहिलेसम्म राम्रै भइरहेको अवस्था हामी कहाँ आइरहेछ।
महाअष्टमीको यो अवसरमा हामीसँग कुराकानी गर्ने समय मिलाउनु भयो, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तमा यहाँले चाहिँ के भन्नुपर्ने हाम्रो श्रोताहरूलाई?
धन्यवाद। दिनेश एफएम सहित सहसम्पादक नारायण अवस्थी सरलाई व्यक्तिगत तर्फ संस्थाको तर्फबाट म के भन्न चाहन्छु भने यसरी नै हाम्रो नागरिक सवालको तर्फबाट चाहिँ स्वास्थ्यको मान्छेमा पहुँच पुगेको मान्छे, स्वास्थ्यको विज्ञ मान्छेहरूलाई बोलाएर होइन हाम्रो गाउँघरमा भएका समस्याहरूलाई सम्पूर्ण नागरिकको अगाडि प्रष्ट दर्शाइदिनुको भएको कुरा। अब बिरामी त मान्छे आउँछ, उपचार भएन भन्छन्, के हो त टेन्टेटिभली त्यसको चाहिँ के कारणले उपचार भएन भने त्यहाँसम्म पनि पुगिदिनु होला। र सबैलाई म के भन्न चाहन्छु भने अब तपाईँले इन्डियाको कुनै पनि अस्पतालमा जानुपर्ने स्थिति छैन। जो इन्डियाको तपाईँको चाहिँ बोर्डर लाइनको अस्पतालहरूले गर्ने सुविधा छ त्योभन्दा बढी नै तपाईँको चाहिँ सेती महाकालीमा भएका सुदूरपश्चिमभरि भनौँ न भएका अस्पतालहरूमा त्यो सुविधा हामी कहाँ सबै भइसक्यो। हाम्रो पहुँच नपुगेको न तिनीहरूले नसोधेको मात्र, नबुझेको मात्र, अब उता नगएर भर्सक पैसै नतिरेर भनौँ न मैले अब एउटा कुरा यहाँ भन्नै पर्ने हुन्छ। यही दसैँलाई मध्यनजर गरेर धेरैजना म कहाँ के के समस्या लिएर आउने भयो भने होइन तपाईँ सरकारीमा किन जानुभयो त्यो दाइ भन्दाखेरि होइन यहाँ 500 रुपियाँ लाग्छ, सरकारीमा चाहिँ पर्चा 50 रुपियाँ लाग्छ भने। त्यसैले मैले यो महिनाको 16 गतेदेखि 30 गतेसम्म पर्चा फ्री गर्न कारण आखिर यो 500ले पनि धेरै फरक पार्ने रहेछ के हो मान्छेलाई भने। अब के भयो भने सेतीमा आज ओपिडी बन्द छ, अब कहाँ देखाउने त मान्छे भनेपछि त्यसले गर्दाखेरि मलाई सजिलो के भइरहेछ भने हिजो नै भनौँ न अब टेन्टेटिभली अब त्यो सरकारी बन्द भयो, त्यसले गर्दाखेरि नजिकै कहाँ जाने, अब त्यहाँ ठोक्किया मान्छे त गाउँतिरबाट आएको मान्छे पाहाडबाट गएको मान्छे सेती चलेकै छ कि भन्ने खालको एउटा सोच छैन। त्यसले गर्दाखेरि अब निःशुल्क ओपिडी भनेपछि अलि मान्छेमा चाहिँ के कन्सेप्ट हुने रहेछ भने मैले पनि के सोचेँ भने अब 500 रुपियाँले बिचराको चाहिँ एउटा ओपिडी फ्री भयो भने डाक्टर साहबले औषधि लेखिदियो भने पेन्टाप्राजोल सामान्य ग्यास्ट्रिक दुखाइ टाउको दुखाइ निको खाएर जाला, त्यही 500 उपचार होला भनेर मैले नजर गर्दा त्यसले मलाई धेरै फाइदा भइरहेछ। हिजोको ओपिडीको रेसियोमा अहिले ओपिडी पनि बढिरहेछ। त्यसैले मैले के भनेपछि यो चार्जको कुरामा पनि मान्छे धेरै कन्फ्युज भएर यताउता तड्पिने भड्किने कुरा भइरहेछ। त्यसैले हजुरहरू दिनेश एफएमलाई के दिनेश एफएम र सम्पूर्ण परिवार के भन्न चाहन्छु भने हजुरको पहुँच जहाँसम्म पुग्छ त्यहाँसम्म अब तपाईँले इन्डियामा जानुपर्ने झन्झट हटाउनुहोस्, नेपालमै धनगढीमै त्यो सुविधा छ, सुदूरपश्चिमै छ भनेर जनमानसमा पुर्याइदिनु होला। र मेरो संस्थाको व्यक्तिगत तर्फबाट नजिकै गरेको यो महाअष्टमीको भनौँ न आज देव र दानवको लडाइँको कुरा पनि हो। यति बेला मलाई अवसर पनि दिनुभयो होइन, फेरि म धार्मिक मान्छे पनि भएको हुनाले होइन हिजोका मितिमा यहाँ ठुला मान्छे जन्मे, रावण जन्म्यो, दुर्योधन जन्म्यो, कंस जन्मे, तर कोही रहेनन्। आखिर के भने स्वास्थ्य रह्यो भने सब कुरा रहन्छ, हेल्थ is wealth भनेको छ, स्वास्थ्य रह्यो भने सब कुछ रहन्छ भन्नेमा हजुरहरूले बुझ्नको लागि भनेर हामीले 30 गतेसम्म अझ त्यो फ्री निःशुल्क चाहिँ हामीले चाहिँ चेकअप राखेका छौँ। तपाईँहरूलाई चाहिँ अब त्यस्तो लाग्छ हामीले पैसा तिर्न सक्दैनौँ, त्यहाँ 500 तिर्नुपर्छ भने हामी कहाँ निःशुल्क छ, आएर मजाले तपाईँले यहीँ नआएर पनि मेरो मोबाइल नम्बर हजुरलाई म सार्वजनिक गर्न चाहन्छु। मेरो नाम वेदप्रकाश जोशी, सारथीको अब डाइरेक्टर पनि भन्छन्। 9858424029 तपाईँले फोन लाइनबाट हेल्प पनि लिन सक्नुहुन्छ। यस्तो यस्तो बिरामीमा कहाँ छ, यसको लागि के होला, कुन ठाउँमा छ, म त्यहाँ आउन सक्दैन भनेर मजाले हेल्पलाइनमा मेरो नम्बरमा तपाईँले फोनबाटै पनि सोध्न सक्नुहुन्छ। फोनबाट सकेन भने तपाईँको चाहिँ अब त्यो मोबाइल नम्बरमा वाट्सएप छ, वाट्सएप गरे पनि हुन्छ। अहिले घर घरमा चाहिँ कम्युनिकेसन सबैको छँदैछ भन्दै अब इन्डियामा गएर ठगिनुबाट बस्नु होला भन्दै म नजिकै गरेको चाहिँ यो बडा दसैँ महाअष्टमीको चाहिँ अवसरमा मलाई बोल्ने मौका दिनेश एफएम सरलाई सम्पूर्ण चाहिँ कृतज्ञता, सम्पूर्ण दुर्गा माताले सबैको घर घरमा हर्षोल्लासका साथ आशीर्वाद दिउन् र उनीहरूले मनको सोचेको कुरा पुगोस् भन्दै म व्यक्तिगत संस्थाको यसमा दिनेश एफएमलाई धन्यवाद दिँदै म बिदा। हस्त, नमस्कार।
धन्यवाद। धन्यवाद। आदरणीय श्रोता, यदि तपाईँहरू बिरामी परेर अस्पताल आउनु पर्यो भने यो दसैँ तिहारको अहिले अब अस्पतालहरूमा बिदा पनि छ, सरकारी अस्पतालहरूमा बिदा हुन्छ। तसर्थ त्यस्तो अवस्थामा सारथि अस्पतालले पर्जाको शुल्क पर्जी भन्छ नि, जो बिरामी ओपिडी शुल्क नलिएरै उपचार गर्ने भनेर जनाएको छ 30 गतेसम्म। त्यो यो अवस्थामा यदि कथम कदाचित तपाईँहरू बिरामी हुनुभयो भने निसङ्कोच सारथि अस्पतालमा आउन पनि वेदजीले चाहिँ अनुरोध गर्नुभएको छ। हामीले संवादमा समय दिनुभएकोमा सारथि अस्पतालका प्रबन्ध निर्देशकप्रति आभारी हुँदै तपाईँहरूले पनि सुनिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। महाअष्टमीको शुभकामना, शुभ दिन, नमस्ते।